Aim I had in my life was to serve this nation as much as possible on the highest of the level of cricket. And the dream started from playing in small streets of Nepal. I stayed in India as well, I played backyard cricket there, and it's always lovely to recall those memories when I started and where I am at the moment. And I guess it's only because of the hard work, the passion, the dream I saw back in the young age.
त्यहाँ चाहिँ गएर वाइड सन्दीप दाइलाई उता वाइड लिएर त्यताबाट जाऊ,
And rightly,
तल जाउँ न, त्यहाँ तल सन्दीप दाइ र समातेर म एउटा जाउँ।
like Andrew, he spoke earlier, it's not about having me as an ambassador here, but it's about education, being connected with sports, and for the youth of our nation, and the opportunities they're going to get in future through Bridge International. And yeah, it's a moment of pride for me to join my hands with Bridge International. And it was all of a sudden all these things happened in a bit of hurry, but I'm really, really glad to be a part of this family. And definitely I would do whatever it takes from my side to keep my nation always on the top, and the youths of Nepal, I'm always going to try my level best to inspire them in any way possible. And to all the lovely people sitting out there, it's great to see you all here. I'm always going to be grateful for the love, the amount of passion you guys have towards Nepal cricket. And I लास्टमा चाहिँ म नेपालीमा भन्छु है, धेरै धेरै माया छ सबैजनालाई। हामीलाई यहाँसम्म यति तपाईँहरूको यो अपार मायाले, यो साथले हामी यहाँसम्म पुगेको छौँ र हामी हरेक खेलाडी कोही पनि होस्, म होस्, अर्को कुनै पनि खेलाडी होस्, हामीहरूले सबैले यो सानो सानो अपर्च्युनिटी, यो सानो सानो सहयोगले गर्दा हामी अझै एउटा अपर्च्युनिटी, एउटा इन्थुसियास्टले भरिएको हुन्छ हामी कि नेपाललाई क्रिकेटमा अगाडि बढाउनु छ एकदम राम्रो गरेर। यो सबै अपर्च्युनिटिजहरू चाहिँ हाम्रो लागि एकदमै सहयोगी हुन्छ र एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु ब्रिज इन्टरनेसनलको सम्पूर्ण सदस्यहरूलाई। यो यात्रामा मलाई आफ्नो एउटा पार्ट बनाइदिनु भएकोमा र आफ्नो तर्फबाट हुन सक्ने मैले अघि नै भने जसरी यो देशको युवा पिँढी, यो देशको हरेक एज ग्रुपको मान्छेहरूको लागि, यहाँको सबै जनताको लागि चाहिँ मेरो तर्फबाट हुन सक्ने ब्रिज इन्टरनेसनलको थ्रु होस् चाहे जसरी पनि होस्, हामी लागि पर्नेछौँ नेपाल एउटा देशलाई चाहिँ सधैँ माथि पुर्याउनको लागि। Thank you for this wonderful opportunity. Thank you for having me here, and I definitely gonna give my best to reach to the new heights of Nepal cricket as well as Bridge International as well. And it's a lovely, lovely moment for all of us. Thank you, everybody. Thank you for this opportunity. Thank you.
Association of Nepal Central President Shri Sheshraj Bhattarai, Country Director Bridge International UK Andrew Hopkins, आदरणीय पपुलर सिङ्गर, गायक आदरणीय दाई हिमाल सागरज्यू, र अन्त्यमा हामीसँग आजको यस समारोहलाई र आजको यस साइनिङ सेरामोनीलाई हाम्रो इन्भिटेसन, हाम्रो सहकार्यलाई स्वीकारेर यस साइनिङ सेरेमनीमा पाल दिनुहुने आजका स्पेसल गेस्ट श्री नेपालका चर्चित र नेपाल मात्र नभएर विश्वव्यापी चर्चित नाम सन्दिप लामिछानेज्यू लगायत सम्पूर्ण राज्यको चौथो अङ्गका रूपमा काम गरिदिनुहुने आदरणीय पत्रकार साथीहरू, त्यसै गरेर ब्रिज इन्टरनेसनलका विभिन्न शाखाहरूबाट पाल दिनुहुने मेरा मित्रहरू र विभिन्न युनिभर्सिटी कलेज रिप्रेजेन्ट गरेर नेपालको एजुकेसनलाई इन्टरनेसनल युनिभर्सिटी कलेज अथवा इन्टरनेसनल डिग्रीसँग कनेक्ट गराउन सपोर्ट गरिरहनुभएका विभिन्न कलेज प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म ब्रिज इन्टरनेसनलको एक्जिक्युटिभ चेयरम्यानको हैसियतले सर्वप्रथम यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। ब्रिज इन्टरनेसनल एउटा एब्रोड स्टडी, विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूको लागि शैक्षिक गुणस्तरीय शैक्षिक परामर्श प्रदान गर्दै आइरहेको एउटा संस्था हो। विगतको 9 वर्षदेखि हामीले विशेषतः टेस्ट प्रिपरेसन अथवा पूर्व तयारीका कक्षाहरू, त्यसै गरेर विश्वमा छरिएर रहेका विभिन्न कलेज युनिभर्सिटीहरूमा नेपालबाट प्लस टू सरहको अध्ययन पश्चात विदेशमै अध्ययन गर्न जान चाहन्छु भन्ने विद्यार्थीहरूको लागि हामीले गुणस्तरीय एउटा परामर्श दिँदै आइरहेका छौँ र हाम्रो नेपालमा 9वटा सँगसँगै इन्टरनेसनल 2वटा शाखा रहेको छ। म आफैमा पनि एउटा इन्टरनेसनल विद्यार्थी, म बेलायतमा बस्छु र म आफै त्यहाँ एउटा स्टुडेन्टको हैसियतले एउटा एकाडेमिक लेभल सकिसकेपछि म आफै पनि नेपाल फर्किएर अब मेरो आफ्नै मैले जे सिकेँ, जुन पेसागत रूपमा मैले चाहिँ गरिरहेको छ, त्यसलाई एकदमै सुदृढ ढङ्गले यो सेक्टरलाई जेनरल पब्लिकले हेर्नुपर्ने दृष्टिकोणलाई फरक ढङ्गले बदल्नुपर्छ। अब हामीले एकदमै पोजिटिभ मात्रै सोचेर एकदमै विद्यार्थीहरूलाई भिजासम्ममा मात्रै लाउने होइन, युनिभर्सिटीमा एडमिसनको लागि मात्रै होइन, फाइनेन्सियल रिवार्डको लागि मात्रै होइन, विदेशमा पनि भिजा लागिसकेपछि कुनै पनि विद्यार्थीहरूले दुःख पाउनु हुँदैन भनेर हामीले हरेक डेस्टिनेसनमै गएर हाम्रो शाखाहरू विस्तार गर्ने क्रम पनि जारी छ। विगतको 9 वर्षमा म अलिकति कम मात्रै यस सेक्टरमा लागे तापनि अब भने हामीसँग नेपालकै अथवा विश्वकै चर्चित क्रिकेट प्लेयर जो सन्दिप लामिछाने हामीसँग जोडिरहँदा हाम्रो रेस्पोन्सिबिलिटी र हामीले सोसाइटीलाई दिनुपर्ने कन्ट्रिब्युसनको जिम्मेवारी अझ बढी थपिएको छ। हामी ब्रिज इन्टरनेसनल आज सन्दिप लामिछाने जस्तो नामलाई हामी एज अ ब्रान्डको रूपमा जोडिरहँदाखेरि भोलिका दिनमा क्रिकेटलाई र एजुकेसन सेक्टरलाई एउटा इन्डस्ट्री म्याच गराउने उद्देश्यले र क्रिकेटलाई केही कन्ट्रिब्युसन हुन्छ र क्रिकेट भनेको के हो र एजुकेसन सेक्टरमा जुन चाहिँ अहिले प्राय युवाहरू स्कुलिङ र युनिभर्सिटी लेभलमा पढिरहँदाखेरि पनि हामीले प्रत्यक्ष रूपमा विद्यार्थीहरूको मनमुटुमा क्रिकेटलाई पुर्याउनको लागि हामी एउटा चर्चित नाम लिएर आज हामी नेपालका विभिन्न ठाउँहरूमा हाम्रो जहाँ जहाँ शाखा छन्, शाखा नभएको ठाउँमा पनि हामी उहाँहरूलाई चाहिँ यो इमोसन लिएर हामी चाहिँ अगाडि बढाउनेछौँ। आज नेपालमा कि डक्टर, कि पाइलट, कि चाहिँ इन्जिनियर बन्नुपर्छ भन्ने मान्यताबाट बिस्तारै अरू सेक्टरमा पनि एउटा करियर बनाउन सकिन्छ भन्ने कुराहरूमा सुरुवात भइरहँदाखेरि, यो माइन्ड चेन्ज भइरहँदाखेरि अब पनि हामी एउटा गेम अथवा क्रिकेट अथवा फुटबल जस्तै विभिन्न अरू सेक्टरहरूमा पनि जहाँ जसले पनि अरू सेक्टर एजुकेसन मात्र नभएर हामीले एउटा खेलकुद सेक्टरमा पनि एउटा नाम बनाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ अझ बढी डाइरेक्टली स्टुडेन्टकै मासमा गएर हामीले कनेक्ट गराउने उद्देश्यले पनि हामी आज एजुकेसन सेक्टर र क्रिकेटसँगको एउटा सहकार्य भइरहेको छ। त्यसैले पूर्ववक्ता आदरणीय सर शेषराज सरले भने जस्तै उहाँ एउटा नेपालको लागि एउटा सन्दिप लामिछाने नाम एउटा चाहिँ नर्मल नाम होइन। विश्वमा सन्दिप लामिछाने अथवा उहाँलाई नचिन्ने सम्भवतः क्रिकेट सेक्टरका फ्यानहरूमध्ये कमै हुनुहुन्छ होला। यस्तो नाम आज ब्रिज इन्टरनेसनलसँग जोडिएर आउन पाउँदा हामी आफैमा पनि गौरवान्वित छौँ। हामी योभन्दा पश्चात आजको साइनिङ सेरेमनीभन्दा पश्चात हामी कसरी जोडिएर जानेछौँ, हामीले यसलाई सोसाइटीमा कसरी पोजिटिभ इम्प्याक्ट पार्न सक्नेछौँ, यो कुरामा हामी भरपुर मेहनत गर्नेछौँ र विभिन्न म्यासेजहरू हामी एउटा युवा जमातसम्म पुर्याउन सक्छौँ भन्ने हाम्रो विश्वासका साथ हामी सधैँ एउटा पोजिटिभ माइन्डसेटले अगाडि बढ्छौँ। विदेश जाने कुरालाई जसरी समाजले एउटा नेगेटिभ रूपमा लिने र पोजिटिभ लिने सङ्ख्याको दुई धार छन्, त्यसलाई पनि हामीले पोजिटिभ बनाउनुपर्छ। ब्रेन ड्रेन मात्रै होइन, ब्रेन गेन पनि गर्नुपर्छ। भोलिका दिनमा नेपालमा पनि स्टडी नेपाल भनेर चाहिँ एउटा जुन आदरणीय सर शेषराज भट्टराई जो इक्यानको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले सुरुवात गरिसक्नु भएको छ। उहाँको कार्यकालमा म आफै पनि एउटा उहाँलाई मैले एउटा गुरुको रूपमा ठान्दछु र ब्रिज इन्टरनेसनलले पनि जसरी अहिले नेपालबाट विदेशी नै पलायन हुने स्पेसल स्टडी पर्पोजको लागि जाने विद्यार्थीहरूको सङ्ख्या धेरै छ, त्यसलाई भोलि हामी त्यही सङ्ख्यामा चाहिँ नेपालमा फर्काउनुपर्छ। नेपालमा पनि स्टडी इन नेपाल भनेर हामीले चाहिँ विभिन्न चाहिँ टुरिज्म इन्डस्ट्री लगायत चाहिँ अर्कोदेखि लिएर विभिन्न कोर्सेसहरूमा चाहिँ जहाँ पोसिबिलिटी छ, नेपालमा आएर साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ विदेशी विद्यार्थीहरूले पढ्न नसकुलान्, तर नेपालमा जे छ त्यो कुरा विदेशमा नआउन सक्छ, जुन कुरा हामीले नेपालमा पनि पढाउन सक्छौँ। यो खालको म्यासेज पनि भोलि आगामी दिनमा हामीले लिएर जानेछौँ। सन्दिप लामिछाने जहाँ जहाँ जुन जुन कन्ट्रीमा प्ले गेम लिएर उहाँ जानुहुन्छ, त्यो म्यासेज हामी ब्रिज इन्टरनेसनल सन्दिप लामिछाने लिएर जान्छौँ। नेपालमा पनि यस्ता कोर्सहरू भोलि तपाईँले नेपालमा आएर पढ्न सक्नुहुनेछ। टुरिज्म इन्डस्ट्रीमा नेपाल जस्तो अपर्च्युनिटी भएको देश पक्कै पनि नहोला। नेपालमा आएर टुरिज्म इन्डस्ट्रीमा पढ्ने विद्यार्थीहरू जसरी उनीहरूले प्र्याक्टिकल रूपमा चाहिँ नेपालमा चाहिँ उनीहरूले अनुभव गर्न पाउँछन्, त्यो पक्कै पनि विश्वमा कुनै पनि ठाउँ नहोला। नेपालका वनस्पति, नेपालका चाहिँ विभिन्न रिसोर्सेसहरू जुन चाहिँ नेपालमा मात्र पाइन्छ, तिनीहरूलाई त्यसको चाहिँ फिजिकल अनुभव गर्न पनि नेपालमै आउनुपर्छ। त्यसको अध्ययन गर्नको लागि कुनै अर्को देशमा त्यो चिज अर्को देशमा छँदै छैन भने त्यहाँ गएर अध्ययन गर्न सकिँदैन। भनेपछि हामीले एउटा सोसाइटीलाई यो कुरामा पनि म्यासेज दिएर जानुपर्छ। हामी ब्रिज इन्टरनेसनल जहाँ जहाँ हामी प्रेजेन्ट हुँदै जान्छौँ त्यहाँ विद्यार्थीहरूलाई चाहिँ नेपाली विद्यार्थीहरूलाई सपोर्ट त गर्ने नै छौँ र विदेशमा रहेका विद्यार्थीहरूलाई पनि इक्यानको सहकार्य र सन्दिप लामिछाने उहाँसँग जोडिएर हामी यो message study in Nepal message भनेर पनि हामी लिएर जानेछौँ। यो सँगसँगै क्रिकेट पनि एउटा यस्तो सेक्टर हो जसले चाहिँ आजको दिनमा एउटा पाइलट, इन्जिनियर, डक्टर भन्दा चाहिँ ठुलो एउटा प्रोफेसनको रूपमा चाहिँ एउटा करियर छ भन्ने कुरा म्यासेज पनि हामी लिएर जानेछौँ भन्दै आजको यस कार्यक्रममा चाहिँ पाल्दिनु हुने सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण युनिभर्सिटी कलेजबाट पाल्दिनु हुने कलेज रिप्रेजेन्टेटिभ सरहरू लगायत सम्पूर्ण ब्रिज इन्टरनेसनलका साथीहरू र आजको यस कार्यक्रमका होस्ट आदरणीय सोनिकाजी, उहाँलाई पनि धन्यवाद प्रकट गर्दै।